खेलकुदको विषयमा विशेष गरी हाम्रो वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा 2051 सालदेखि नै यसलाई चाहिँ हामीले चाहिँ खेलकुद आयोजना गर्दै आएको अवस्था चाहिँ हो। तर त्यसबेला विभिन्न आयोजकहरू भए। तर वैशाख 1 गते पहिला साबिक गाविस हुँदै गएको अवस्थामा मेहेलकुना गाविस थियो। मेहेलकुना गाविस हुँदै गर्दा त्यसबेला वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा चाहिँ खेलकुद आयोजना गर्ने परम्परा चाहिँ 51 सालदेखि चलिआएको कुरा चाहिँ हो। र 51 सालमा म मेरो आफ्नै अध्यक्षतामा भेरी पवित्र स्पोर्ट्स क्लब चाहिँ गठन भएको थियो। त्यसले चाहिँ एउटा वैधानिक ढङ्गले चाहिँ खेलकुदको आयोजना चाहिँ गर्दै गयो। कालान्तरमा विभिन्न समयका विभिन्न भनौँ अनुसार अब हामीले पनि अब त्यसपछि अब अलिकति देशमा द्वन्द्वको अवस्था, द्वन्द्वात्मक अवस्था आइसकेपछि हामीले पनि अब यो ठाउँ चाहिँ छोडेर बाहिर जाँदै गर्दा के यहाँ रहने साथीहरूले जस्तै अब सृजनशील युवा क्लबका साथीहरू लगायतका साथीहरूले चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्नुभयो। त्यस पश्चात अब सृजनशील युवा क्लबले पनि अब केही साथीहरू बाहिर बाहिर अब गइसकेपछि अब युवा साथीहरू सबैसँगै एकै ठाउँ भइराख्ने अवस्था पनि नहुन सक्छ। त्यसपछि हामीले यो एमएफसी मेलकुना फुटबल क्लबलेको आयोजनामा र यसलाई नामाकरण पनि परिवर्तन गऱ्यौँ। पहिला नयाँ नयाँ वर्ष कप भन्ने थियो भने अहिले चाहिँ हाम्रो यो क्षेत्रमा एउटा लामो समय योगदान गर्नुभएका यस क्षेत्रका पूर्व मान्ने, पञ्चायतकालमा चाहिँ मान्ने र यो बस्ती बसाउनको निम्ति एउटा महान योगदान गर्ने चन्द्रबहादुर बुढा, स्वर्गीय चन्द्रबहादुर बुढाको स्मृतिमा यसलाई चाहिँ नामकरण गर्नुपर्छ भनेर वैशाख 1 गतेको यसलाई गेम जुन आयोजना भइरहेको थियो त्यसलाई चाहिँ चन्द्र स्मृति कपको रूपमा चाहिँ नामकरण गरेको अवस्था चाहिँ छ। र विभिन्न कालखण्डमा विभिन्न साथीहरूले चाहिँ यसलाई चाहिँ लगातार वैशाख 1 गतेको गेमलाई केही अपवाद भई यसलाई चाहिँ लगातार चाहिँ सञ्चालन गर्दै आएको अवस्था चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो गेम कसरी आयोजना भएको छ भन्दै गर्दा अब यसमा चाहिँ विशेष गरी यसको आफ्नै केही पनि फन्ड छैन, आफ्नै यसको कोष केही पनि स्थापना भएको छैन। विशेष गरी अब हिजोको दिनमा गाउँ विकास समिति, त्यसै गरी अब यो अहिलेको चाहिँ अवस्थामा चाहिँ नगरपालिकाले र केही चन्दादाता व्यक्तिहरू जस्तै बजारका व्यवसायी साथीहरू, त्यसै गरी आएर विभिन्न अब यसलाई चाहिँ यो खेललाई खेलप्रति एकदम माया गर्ने खेलप्रेमी महानुभावहरू लगायत केही अब सङ्घीय सरकारले पनि केही समय चाहिँ सहयोग गरेको अवस्था छ। सङ्घीय सरकारको पनि खेलकुद मन्त्रालयको मार्फतबाट केही सहयोग हामीले पाएका थियौँ र त्यो सधैँ कन्टिन्यू भएन। यस क्षेत्रका अब मान्यहरूको मार्फतबाट पनि केही सहयोग चाहिँ पाएका थियौँ। यसरी चाहिँ एउटा सबैसँग हातीमालो गरेर सहयोग मागेर चाहिँ यसलाई चाहिँ सञ्चालन गर्दै आएको अवस्था चाहिँ छ। मलाई लाग्छ यो खेलकुदको सन्दर्भमा मलाई कर्णाली प्रदेशमा यो गेममा एकदमै अब रोचक अथवा अब एकदमै भनौँ न यसलाई चाहिँ पहिलेदेखि प्रख्यात भएको वैशाख 1 गतेको गेम सुर्खेतको मेहेलकुनामा चाहिँ गेम हुन्छ है भन्ने खालको जुन खालको चाहिँ प्रख्यात चाहिँ छ यो कर्णाली प्रदेशमा त्यो खालको चाहिँ यसले आफ्नो चाहिँ पहिचान स्थापित गर्न सकेको छ। यसलाई चाहिँ कन्टिन्यू गर्ने कुरामा अझै पनि साथीहरू लागिराख्नु भएको छ र यसमा हामी आग्रह के पनि गर्न चाहन्छौँ भने अब यो गेमकै कारणले गेम हामीले खेलाउँदै गर्दाको अवस्थाले हाम्रो केही खेलाडी साथीहरू पनि अब केही राम्रो ठाउँमा भनौँ न चाहिँ गएर आफ्नो चाहिँ पहिचान स्थापित गर्न सफल भएका छन् भने र अब यसलाई सबैले अझै अब यो राम्रो गर्नको निम्ति सबैको सहयोग हुन सक्यो भने एउटा कर्णाली प्रदेशकै एउटा चाहिँ एउटा यो भनौँ न अब अन्य अन्य प्रदेशमा क्लबहरूले लिग गेमहरू चाहिँ सञ्चालन गरेको छ होइन, डिभिजन के अरे सी डिभिजन बी डिभिजन त्यस्तो खालको चाहिँ गेम ए डिभिजनको गेमहरू पनि सञ्चालन गर्न सकेको छ भने त्यो खालको चाहिँ वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। त्यसको निम्ति केही भौतिक पूर्वाधारहरूको पनि आवश्यकता छ। जस्तै रङ्गशालालाई अधुरो भएको छ, यसबाट अब त्यो केही भनौँ न यसमा सहयोग चाहिँ अब सामाजिक विकास मन्त्रालयको इनिसिएसनमा चाहिँ केही सुरुवात भएको थियो र अब गत वर्ष बजेट नपर्दाको अवस्थामा चाहिँ अधुरो रहेको अवस्था पनि छ। त्यसलाई चाहिँ पूर्वाधारलाई पनि तयारी गर्ने कुरामा चाहिँ अब लाग्नुपर्ने अवस्था चाहिँ छ भने र यसलाई चाहिँ कर्णाली प्रदेशकै एउटा चाहिँ स्थापित गेम प्रतियोगिताको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि लान सक्ने सम्भावना पनि देखिएको हुँदा यसको तर्फ पनि सरकारको तर्फबाट स्थानीय सरकार अथवा स्थानीय सरकार हामी आफू छौँ, यसलाई चाहिँ लागि यसको लागि यसको विकासको निम्ति हामी लागि परेकै छौँ र त्यसै गरी प्रदेश सरकार र अब सङ्घीय सरकारले पनि यसलाई चाहिँ केही त्यो खालको दृष्टिकोणले हेरिदियो भने चाहिँ यो पक्कै पनि अझै चाहिँ राम्रो बन्न सक्छ भन्ने लाग्छ। र खेलाडीहरूको पनि एउटा चाहिँ कमसेकम पहिचान हुने, खेलाडीको सँगसँगै भोलिका दिनमा चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ भनौँ न यो ठाउँकै पनि एउटा गौरवको चाहिँ यात्रा तय गर्न सक्ने अवस्था पनि हुन सक्ने अवस्था हुनसक्छ। त्यस कारण योतर्फ अब हामी सबैले लाग्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले यहाँहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ र पक्कै पनि यो सन्देश सबै ठाउँमा कर्णालीका सबै ठाउँमा अथवा यो देशव्यापी रूपमै एउटा चाहिँ सन्देश चाहिँ जाओस्। यो ठाउँमा पनि यो चाहिँ भनौँ न एउटा एक हिसाबले भन्ने हो भने अब यो सदरमुकामदेखि टाढा भएको ठाउँ पनि भयो, यो भनौँ न गुर्भाकोटको यो वैशाख 1 गते नयाँ वर्षको गेम चाहिँ एउटा चाहिँ विषयमा देशव्यापी रूपमा पनि चर्चाको विषय रहोस् भन्ने हिसाबले हामीहरूले यहाँहरूलाई यो पत्रकार सम्मेलनको निम्ति यहाँहरूलाई चाहिँ उपस्थितिको निम्ति अनुरोध गरेका छौँ। यही नै कुरा हो, बाँकी के यहाँहरूको कुरा केही छ भने त्यसलाई थप छलफल गरौँला अथवा कुरा राखौँला।
धन्यवाद सम्पूर्णमा। यस मेलकुना फुटबल क्लबले आयोजना गरेको सातौँ चन्द्र स्मृति कप फुटबल प्रतियोगिताको विषयमा केही कुराहरू जानकारी राख्नका निम्ति हामीले चाहिँ यो सम्मेलन राखेका हौँ। यसमा चाहिँ आइदिनु भएकोमा सम्पूर्ण महानुभावहरू र हाम्रो मेयर साहबदेखि वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खेल त विगत हाम्रो मेयर साहबहरूले सञ्चालन गरेको 2051 सालदेखि नै हो र पछिल्लो समयमा बिचमा केही समस्याहरू भएर गेमहरू रोकिने अवस्थाहरू पनि आए। त्यसपछि पछिल्लो समयमा हामीले यस क्षेत्रमा चाहिँ बस्ती बसाल्ने चन्द्रबहादुर बुढाको सम्झनामा चाहिँ गेम गरौँ न भन्ने खालको युवाहरूमा एउटा खालको सरसल्लाह भयो। त्यस पछाडि हामीले ल ठिकै छ नि त भनेर चाहिँ विगत 7 वर्षदेखि यो चन्द्र स्मृति कप चाहिँ सञ्चालन गर्दै आएका छौँ। पहिला पहिला चाहिँ हामीसँग अब आर्थिक चुनौतीहरू धेरै रहने र गेम चाहिँ ठुलो आयोजना गर्न नसकिने र अलि स्तर उन्नतिमा समस्या देखिएको थियो। यसपालि चाहिँ हामीले के गर्ने भने सबै युवाहरू चाहिँ जमघट भएर ल योपालि चाहिँ अलिकति फरक तरिकाले जाउँ न त, अलि राम्रो गरौँ न त, यो गेमलाई चाहिँ अलिकति माथिल्लो स्तरसम्म माथिल्लो निकायसम्म कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा छलफल गर्दा एकचोटि प्रेस मिट गरौँ अनि त्यसपछि चाहिँ सरसल्लाह गरौँ भन्ने कुरा भयो। र हामीले यो वर्षको जानकारी गराउँछु मैले, विगतको केही जानकारी मेयर साहबले गराउनु होला। यो वर्ष चाहिँ हामीले पुरुष फुटबल, ब्याडमिन्टन र सांस्कृतिक कार्यक्रमलाई जोड दिएका छौँ। पुरुष फुटबलतर्फ हामीले प्रथम पुरस्कार 5 लाख सिल्ड मेडल कप प्रमाणपत्र भइहाल्यो। अनि दोस्रो हाम्रो पुरस्कार चाहिँ 3 लाख प्लस सिल्ड मेडलहरू छ। अनि हामीले चाहिँ ब्याडमिन्टनको मूल्य निर्धारण अहिले चाहिँ गरेका छैनौँ, अलिकति आर्थिक चुनौती भएको भएर, र सांस्कृतिक कार्यक्रम चाहिँ हामीले स्थानीय स्तरकै गरेछौँ भन्ने कुरा हो। र हामीले अलिकति आर्थिक रूपमा चुनौती भएर हामीले चाहिँ विभिन्न सङ्घ संस्था, स्थानीय निकाय र व्यक्तिहरूसँग चाहिँ आर्थिक सङ्कलन गरेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता रहेको छ। र अब आगामी वर्षमा चाहिँ हामीले यसरी चाहिँ मागेरै गेम सञ्चालन गर्नुभन्दा पनि अन्य कुनै केही फन्डहरू सिर्जना गरेर अन्य कुनै कुनै कार्यक्रमहरू गरेर चाहिँ अर्को वर्षदेखि चाहिँ अलि निरन्तर रूपमा अझै राम्रो तरिकाले कार्यक्रम गर्ने चाहिँ सोच बनाएका छौँ। त्यसको लागि हाम्रो अब अलिकति यहाँ खेल मैदानहरूको पनि समस्या छ। अब हाम्रो रङ्गशाला बन्दै गरेको रङ्गशालामा पनि अब अधुरो काम छ, काम हुन अलिकति बाँकी नै छ होइन। अब स्थानीय सरकारदेखि माथि प्रदेश सरकार र केन्द्रीय सरकारसम्म चाहिँ अलि यो क्षेत्रमा खेलकुद लागि पनि केही रकमहरू बजेटहरू चाहिँ हालिदिनु होला र काम चाँडोभन्दा चाँडो रङ्गशाला निर्माण होस् र हामीलाई पनि खेलकुद कार्यक्रम सञ्चालन गर्न चाहिँ सहज होस् भन्ने आग्रह गर्दै टिम जतिको आकलन गरेका छौँ हामीले। हामी विगत वर्षमा चाहिँ 18देखि 20-21 टिम चाहिँ आइरहेको अवस्था छ। अब छिमेकी जिल्लाहरूबाट टाढाबाट आउनुहुन्छ खेलाडीहरू, विदेशतिरबाट पनि खेलाडीहरू आएर खेल्ने पनि गर्नु भएको छ।
विभिन्न छिमेकी जिल्लाहरू
खेलाडी सङ्ख्या चाहिँ हामीले 18 जना तोकेका छौँ। त्यसमा चाहिँ एउटा टिमबाट हामीले यसो गरेका छौँ। अब आधिकारिक क्लबहरू भइहाल्यो डकुमेन्टको आधारमा, त्यसमा नगरपालिकाबाट एउटासम्म टिम नगरपालिका सिफारिसबाट र गाउँपालिकाबाट चाहिँ एउटा सिफारिस आयो, त्यसमा चाहिँ टिम दर्ता दिने र विभागीय टिमलाई पनि त्यो सिफारिसमा चाहिँ दर्ता गर्ने भन्ने निर्णय भएको छ। हामीले अहिलेसम्मको अनुमान भनेको यो प्राइजले गर्दाखेरि झन्डै 15 लाखसम्म चाहिँ अनुमानित खर्च हाम्रो देखिएको छ। गेम चाहिँ हाम्रो 1 गते उद्घाटन भएर 8 गते चाहिँ समापन गर्ने भन्ने उद्देश्य छ। मौसमले कतिको साथ दिन्छ त्यसको आधारमा निर्भर रहन्छ क्या। अहिले चाहिँ हामीले 8 गतेसम्म गेम सञ्चालन गर्ने गरेका छौँ।
विभागीय टिमहरू कति आउने गर्नु भएको छ कि छैन?
आउनुहुन्छ सशस्त्रको टिमहरू, उता प्रहरीको टिमहरू, आर्मीको टिमहरू आउने गर्नुहुन्छ, आउनु भएको थियो।
विभिन्न क्लबहरूले चाहिँ विदेशी खेलाडीहरूलाई पनि अब हायर गरेर ल्याएको अवस्था चाहिँ छ।
त्यो चाहिँ हामीले
विशेष गरी अब स्थानीय कलाकारहरूलाई अब त्यहाँ चाहिँ अब उनले आफ्नो चाहिँ प्रतिभा चाहिँ देखाउनको लागि ठाउँ खुला गरिन्छ। अब
दर्शकलाई मनोरञ्जन पनि हुने भयो।
होइन, हाम्रो त्यहाँ रङ्गशालाको छ, अब त्यहाँ अब प्यारापिटहरू त बनिसकेका छैन, अब त्यो फिल्ड चाहिँ छ, अब फिल्डमा गराउँछौँ,
रङ्गशाला अहिलेसम्म हामीले त्यो निदो गरेका छैनौँ।
छलफल गर्दैछौँ यो विषयमा। निःशुल्कै पाउँछ, निःशुल्क खुल्लै हुन्छ त्यो गेम पनि सबै निःशुल्कै हुन्छ हाम्रो त्यहाँ, कुनै टिकट सिस्टम छैन।
खुल्ला नै हुन्छ सबै कुरा।
मेला लाग्यो भने जस्तै 8 दिनसम्म त प्लेयर यतै हुने रहेछ नि त होइन? त्यो प्लेयरले खाना बस्नको व्यवस्था आयोजकले मिलाउने भनेपछि कि प्लेयरहरूले?
खुल्ला बिस्तारै गर्दै गर्दै प्रतियोगिता नराख्ने।
होइन, उहाँहरूले आफै व्यवस्था गर्नुभएको छ, खेलाडी क्लबहरूले आफ्नो खेलाडीहरूले आफै गर्छ।
प्राइज मैले भने 5 लाखको प्रथम पुरस्कार हो फुटबलको।
सेकेन्ड चाहिँ 3 लाख। अनुमान भनेको त्यो 18-20 टिमै हुन्छ हाम्रो। प्राइज हामीले तोक्यौँ भने अहिलेसम्म चाहिँ फेरबदल भएको छैन, त्यही नै दिने गरेको छ।
तोकेको प्राइस त दिनै पऱ्यो नि त।
त्यो।